अवैध मदिरा भित्रियो भने तपाईँले तुरुन्तै हामीले सूचना सम्प्रेषण गर्नुपर्छ र गाउँपालिकाको कार्यालयमा जानकारी गराउनुपर्छ र हामीले एक्सन लिनैपर्छ भनेर पहिला नै निर्देशन गरिएको थियो। त्यहाँका वडाका सदस्यहरूले हामीले जानकारी गराइसकेपछि ल है मदिरा भित्रिँदैछ र ल्याउँदैछन् भन्ने कुरा जानकारी पाइसकेपछि हामी गएर त्यो मदिरालाई नियन्त्रणमा लिएर नष्ट गरियो।
त्यसपछि त्यो ओडारमा कतिजना कति दिन बस्नुभयो? त्यहाँ बसाइ चाहिँ जनप्रतिनिधि सुरक्षाकर्मीहरू चाहिँ कसरी बसे?
हामी लगभग लगभग त्यहाँ 2 हप्ताको समय अवधिसम्म त्यहीँ बसियो। अब के अरे वडामा भन्दा पनि त्यो पाटनमा हो त्यहाँको, जबकि त्यो गाउँको गाईबस्तुहरू राख्छ त्यहीँ बर्खाको टाइममा लिएर तिनीहरूको गोठहरू हो, तिनी गोठहरूमा गएर नै अब हाम्रो प्रहरी प्रशासन र जनप्रतिनिधिहरूले हामीले छुट्टै पाल हालेर पालमा नै बसेर अब त्यहाँको खानाको हिसाबले पनि विशेष गरेर त ड्राई फ्रुटहरू नै खाने, बिहान बेलुका पनि ड्राई फ्रुट खाएर नै असाध्यै योगदानका साथ असाध्यै त्यागका साथ यो एक्सन गर्न सकियो।
त्यसपछि उहाँहरू बस्नुभयो 2 हप्ता जति।
हजुर,
चिनबाट त्यो मदिरा आयो भन्ने सूचना कसरी प्राप्त भयो र कतिखेर त्यो चाहिँ नियन्त्रणमा लिनुभयो?
मैले भनिहालेँ, जो त्यो सूचना हामीलाई जानकारी त्यहाँको वडाको सदस्यहरू हुनुहुन्छ, वडाको सदस्यहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले भनिराखेपछि उहाँहरूले माथि जस्तै उहाँहरूको गोठहरू पनि त्यहाँ छ, गोठको गोठालाहरू माथितिर गएर फेरि त्यहाँ घरतिर आएर उनीहरूले जस्तै खाद्यान्न लिन त आउँछन्, खाद्यान्न लिन आउँदाखेरि हाम्रो वडाका 5 नम्बर वडाका वडा सदस्यहरूलाई त्यो जानकारी भयो। तर गाउँपालिकाले निर्णय गर्दा गर्दै पनि माथिबाट अवैध मदिराहरू किनेर यता ल्याउने काम अथवा पैठारी गर्ने काम भइरहेछ भन्ने कुरा गरिसकेपछि हाम्रो वडाको सदस्यहरूले जानकारी पाइसकेपछि 5 नम्बर वडाको सदस्यहरूले अनि हामीलाई जानकारी गराएर हामी गइसकेपछि त्यो गोठमा नै गएर त्यो पाल हालेर नै हामीले 2 हप्ताको टाइममा बसेर लगभग त्यसलाई नियन्त्रण लिएर नष्ट गर्ने काम गरियो।
अनि त्यहीभित्र अझै पनि तपाईँले खोलिदिनुहोस् न, जस्तो त्यहाँ तपाईँको गाउँपालिकाको अथवा वडापालिकाको सदस्यहरूले त्यो सूचना पाउनुभयो होइन, अनि सूचना पाइसकेपछि तपाईँहरू त्यो गोठमा जानुभयो, ल्याउँदाखेरि मान्छे आएको थियो होला होइन, अनि त्यो कसरी आयो, कसरी पत्ता लगायो, त्यो आफै त आएन होला होइन, त्यो चाहिँ त्यो नियन्त्रण चाहिँ कतिखेर त्यो जुन हात पार्दाखेरि जुन तपाईँहरूको प्रहरी प्रशासन अथवा गाउँपालिकाले नियन्त्रणमा लिँदाखेरि त्यत्रो मदिरा चाहिँ त्यो कस्तो केबाट ल्याएको रहेछ, कस्तो त्यो चाहिँ सूचना के छ?
त्यहाँ खच्चरबाट खच्चरहरू नै प्रयोग गरिन्छ। त्यो ल्याउने साधन भनेको त्यहाँ भने खच्चड हो। खच्चडहरू उतातिर ल्याएर खच्चडमा अब एउटा खच्चडले तपाईँको 6वटा कार्टुन 6वटा पेटी बोक्दो रहेछ। अनि खच्चडमा बोकाएर उनीहरूले यता ल्याए, यता ल्याइसकेपछि उनीहरूले सिधा तपाईँको त्यो 5 नम्बर वडा नेप्कामा नै भित्राउने हिसाबले ल्याएको। अब सुरुमा त ल्याए, विशेष गरी राधेवतिरको मान्छेहरू, सर्केघाट गाउँपालिका अन्तर्गत यो राधेवको मान्छेहरूले त्यहाँ ल्याउँदै गर्दाखेरि हाम्रो प्रहरी प्रशासनसँग हाम्रो जनप्रतिनिधि हाम्रो टिमसँगै जाँदै गर्दा ठ्याक्कै त्यो झुलेनी भन्ने ठाउँमा त्यहाँ फेला पर्यो। झुलेनी भन्ने ठाउँमा फेला परिसकेपछि त्यहाँ नष्ट भयो। त्यहाँ नष्ट भइसक्यो, ओ अब त प्रहरी प्रशासन आइसक्यो भनेर उनीहरूले त्यहाँबाट तल ल्याउन छोडे। त्यो बैसेडी भन्ने ठाउँभन्दा तल ल्याउन छोडे। त्यो बैसेडी भन्ने ठाउँमा ठुल्ठुला वडारहरू छन्, त्यहाँ ल्याएर त्यहाँ राख्ने, त्यहाँ राखिसकेपछि अनि त्यहाँ जम्मा गर्ने। अब प्रहरी प्रशासन त धेरै बस्न सक्दैन, त्यहाँ त जाडो छ, अहिले पनि बस्नै गाह्रो छ, हिउँ परिसकेको छ त्यो ठाउँमा। अब प्रहरी प्रशासन 2-4 दिन बस्छ, त्यसपछि गइहाल्छ। गइसकेपछि अनि हामीले त्यो माथि छिपाएको मदिरा अनि ल्याउने भन्ने हिसाबले त्यसरी ल्याएको। तर प्रहरी प्रशासन त्यहाँ बसिसकेपछि हामीले अलिकति त्यो बढी त्यसको खोज अनुसन्धान गऱ्यौँ। त्यहाँ गएर बसेर मात्रै हुँदैन, अब त्यो आउन आइसकेछ, आइसकेर के भित्रिसकेको माल कहाँ जम्मा भएको छ भन्ने हिसाबले गहिरो ढङ्गले सर्च गरिसकेपछि अनि त्यसरी नियन्त्रणमा लगेर जस्तै हामी नष्ट गर्ने काम गऱ्यौँ।
मदिरा त्यो चिनिया मदिरा चाहिँ नियन्त्रणमा आयो, तर तपाईँहरूले त्यो कसले ल्यायो भन्ने मान्छे चाहिँ सार्वजनिक गर्नु भएन, किन त्यो बाटो लुकाउनु भएको?
त्यो व्यवहारिक थियो। त्यो मदिरासँग कोही पनि मान्छे थिएनन्। जस्तै मैले भने बाटोमा ल्याउँदै गर्दा फेला परेको मान्छे राधेवको मान्छेहरू फेला परे, तिनीहरूको जस्तै नाम लिस्ट अब फलान ठाउँको मान्छेको यति मदिरा नष्ट भयो भन्ने क्लियर भयो। तर पछाडि के गरे भने माथि ल्याएर त्यहाँ ट्याक्कै भित्र्याउने, त्यहाँ जम्मा गरेर पालले ढाकेर मान्छे भाग्ने काम गरे। त्यो व्यवहारिक ढङ्गले ल्याएर राखिराखेको मदिरालाई प्रहरी प्रशासन र हाम्रो गाउँपालिकाको तर्फबाट सर्च गर्दै जाँदाखेरि त्यो फेला पर्यो, त्यो व्यवहारिक फेला पर्यो। त्यो जबकि मान्छे नै थिएन, त्यहाँ कोही पनि मान्छे थिएन। मान्छे नभइसकेपछि अब एउटा दुईटा कार्टुनहरूमा अब त्यो फेरि नभएको मान्छेहरूको नाम लेखेको, जबकि त्यहाँ मान्छे नै छैन नेप्कामा, त्यहाँ नभएको मान्छेहरूको नाम लेखेको हुँदाखेरि अब त्यो कसको हो भन्ने कुरा पत्तै लागेन। अधिकांश मदिराहरूमा त्यो नाम पनि लेखेको थिएन र मान्छे पनि थिएन। त्यो हुँदाखेरि अब यो कसले ल्याएको हो भन्ने कुरा किटान गर्न सकिन, ल्याउने मान्छे किटान भएनन्। तर रक्सी।